गर्यो।
हजुर।
जिजीको नाम हरिश्वर,
हजुर।
बाबाको नाम कुलबहादुर, मेरो नाम चक्रबहादुर।
हजुर। हजुर।
अब चार पुस्तामा लाग्यो। यो कम्पाउन्ड घेरेको, यो तार जाली लगाएको यो युकेहरूले हो, युकेहरूको पैसाले बनाएको हो।
हजुर। हजुर।
अनि यो मन्दिर बनाएको, यो भित्र मन्दिर बनाएको मेरो व्यक्तिगत पैसाले हो।
हजुर।
यो बाहिर कम्पाउन्ड घेरेको यो अधिकतर आर्थिक सहयोगले बनाएको हो।
हजुर।
त्यो कोठघर बनाएको बालिकाले हो, पालिकाले उसको उहाँबाट रकम दिएर बनाएको हो।
हजुर। पालिकाले। हजुर। हजुर।
यो थाँती पौवा भयो, यो चौताराहरू बनाएको समूहले, आमा समूहले बनाएको। यो त आफूले जे जे सोचेको छ, कोहीको बिहा होस् भनेर आउँछन्, कोहीको छोरा जन्मोस् भनेर आउँछन्, कोहीको झगडा यो मुद्दाहरू जितोस् भनेर आउँछन्।
हजुर। हजुर। हजुर।
उताबाट बाटो खन्दै ल्याएको छ।
हजुर।
अनि त्यो बाटो यहाँ माथि सिँढी लगाएर यहाँ माथि ल्याउने मैले त्यो देखिरहेको छु।
हजुर।
त्यो कतै सहयोग जुटाउन पायो भने जस्तो लाग्छ।
हजुर।
अनि त्यो बाटो उतातिर चन्नेतिर लगेर जोड्न पाएदेखि दोहोरोको भक्तजनहरू आउने जानेलाई सुविधा हुने भन्ने देखिरहेको छु मैले।
हजुर। भन्दा यो गिरकोटदेखि आउने बाटोको यतापट्टि त्यो बाटो जहाँसम्म आयो बाटोदेखि माथि चाहिँ सिँढी राख्न पाएदेखि भन्ने हजुरको आशा छ। नमस्कार दर्शकवृन्द, तपाईहरूले हाइलाइट्स हेरिसक्नु भएको छ। आज म हरिनास 4 गृहकोट स्थित श्री काला भैरम मन्दिरका पुजारी बासँग केही कुरा सोध्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो मिडिया टिभीमा बुवालाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
आरामै छ।
हजुरको नाम?
चक्रबहादुर थापा।
चक्रबहादुर थापा। यस श्री काला भैरम मन्दिरका पुजारी हुनुहुन्छ होइन?
हजुर।
कति भयो हजुर यो मन्दिरमा पुजारीको रूपमा पूजा गरिरहनु भएको?
म त लगभग 40 50-60 वर्ष जस्तो भयो मैले मात्रै गरेको।
50-60 वर्ष भयो है।
हजुर।
अनि हजुरको बाउ बराजुहरूले पनि गर्नुभयो होला यसमा होइन?
गरेको जिजीले गर्यो।
हजुर।
जिजीको नाम हरिश्वर,
हजुर।
बाबाको नाम कुलबहादुर, मेरो नाम चक्रबहादुर।
हजुर। हजुर।
अब चार पुस्तामा लाग्यो हो।
4 पुस्तामा लाग्यो होइन?
हजुर।
भनेपछि यसको स्थापना कहिले भयो होला?
यसको थपना त अब पहिला लेखापढी नभएको, त्यो एउटा त्रिशुल चढाएर चाहिँ त्यो त्रिशुलमा हेर्दाखेरिमा 225 वर्ष देखिएको छ।
हजुर। हजुर।
त्यो यतिखेर भन्ने छैन है यहाँ।
यतिखेर भन्ने यकिन छैन।
छैन।
त्यो त्रिशुलमा लेखिएको छ जुन सालहरू भनेर लेखिएको छ।
हजुर।
यति लामो टाइमसम्म होइन यो काला भैरम चलिरहँदाखेरि चार पुस्तामा लाग्यो।
लाग्यो।
अनि बुवा, यहाँ जुन भक्तजनहरू आउनुहुन्छ होइन, कतिपयलाई थाहा नहुन सक्छ कुन तिथिमा पूजा लाग्छ कुन तिथिमा पूजा लाग्दैन होइन, त्यो भनिदिनुहोस् न।
तिथि भन्दाखेरिमा औँसी र एकादशीमा धुपद्वार गर्छ।
हजुर।
अनि यो भोक लाग्दैन।
हजुर।
अरू यो ठुलो दसैँको दुर्गा बार छ, चैत दसैँको बार्दैन।
हजुर। हजुर।
साउन यो नागपञ्चमी वल्तिर गर्छ पल्तिर गर्छ पूजा, त्यहाँबाट अरू त सरन्तर चलिरहन्छ।
अरू कन्टिन्यू चलिरहन्छ।
चलिरहन्छ।
अनि यो कति टाइमदेखि भन्दा नि अब समय तोकिएको अब यस्तो यति बजेबाट यति बजेसम्म, जस्तै बिहानको 10 बजेबाट सुरु हुन्छ या बिहानैदेखि हुन्छ?
बिहान 10 बजी सुरु हुन्छ।
हजुर।
अनि 12 बजे 12:30 बजीसम्म बस्छ।
हजुर।
अनि कुनैले त्यो फोन नम्बर लगाएर फोन गर्यो भने बसिन्छ।
हजुर।
त्यो 10-15 मिनट।
हजुर।
त्यति हो।
अनि कसै कुनै भक्तजनहरूले तपाईँलाई नभेट्न सक्छ यहाँ आउँदाखेरि होइन, उहाँहरूले चाहिँ उहाँ भक्तजनहरूले चाहिँ तपाईँको नम्बर खोजेको हुनसक्छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई यस मन्दिरमा आउनको लागि पुजारी बालाई नभेट्टाएको खण्डमा तपाईहरूले तल डिस्क्रिप्सन या तल पुजारी बाको नम्बर हेर्न सक्नुहुनेछ, त्यहाँ तपाईहरूलाई दिनेछु। यस श्री काला भैरममा पूजा गर्न आउने भक्तजनहरूले के कस्ता वरहरू लिएर आउँछन् त माग्न, तपाईँलाई पक्कै पनि थाहा होला बुवा।
यो त आफूले जे जे सोचेको छ, कोहीको बिहा होस् भनेर आउँछन्, कोहीको छोरा जन्मोस् भनेर आउँछन्, कोहीको झगडा यो मुद्दाहरू जितोस् भनेर आउँछन्, यो कोहीको बिमार भएर ल म सन्चो लाओस् सन्चो होस् भनेर आउँछ।
हजुर। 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 हजुर।
धेरै प्रकारहरू आउँछ यहाँ, त्यो मलाई थाहा छ।
हजुर। त्यसो भनेर आउँछन् होइन?
त्यसो भनेर आउँछ।
त्यसो भन्दाखेरि हजुरलाई कोही कसैले केही नौलो चिजहरू पनि भनेको हुनसक्छ होइन, जस्तै छोराहरू विदेश गएर राम्रोसँग कमाओस् होइन, बाबा आमाले त्यो आशा लिएर आउने गर्छन् यहाँ पूजा गर्नको लागि होइन?
आउँछ। कोही विदेश गएर ल म यसरी राम्ररी कमाएर आयो भनेर पञ्चबली लिन आउँछन्, कोही इन्डियामा भर्ती भएर लाहुरेहरू भएर आउँछन्।
हजुर। हजुर।
त्यस्तो यस्तो धेरैजनाले गर्छन्।
हजुर।
तिनीहरूलाई पुर्याएछन्, देउताले पुगिरहेछन्, मानिरहेछन्, मान्छन्, त्यस्तै छ।
हजुर। हजुर। अनि बुवा यहाँ एकदमै कुनै बेला त एकदमै भक्तजनहरूको घुइँचो भिडभाड हुँदाखेरि के कसरी तपाईँले यहाँ हेरिराख्नु भएको छ त? अब जस्तै पारी साइडतिर पनि एकदमै भिडभाड देखिएको थियो होइन, यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ? हजुर मात्रै त भ्याउनुहुन्न यहाँ गर्नको लागि, छोराहरू आउँछन् कि के गर्छन्?
छोराहरू आउँछन्, कोही साथीहरू राख्छन्, मैले समितिहरू हुन्छन्, तिनीहरू आएर कुखुराको टाउकोहरू, यो पाडाको टाउको, बोकाको टाउकोहरू जोख्ने बिक्री गर्ने गर्छन्।
हजुर। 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 हजुर।
एक्लैले सक्दैनन्, त्यही हो।
हजुर। त्यसो गर्नुहुन्छ होइन? अनि बुवा यो व्यवस्थापन गर्नको लागि जुन यो मन्दिरहरू छ होइन, यो मन्दिरहरूको कम्पाउन्डहरू घेरिएको छ, यो पछाडि भागमा चाहिँ भिर छ, यो भिरहरू कम्पाउन्डले घेरिएको छ चारैतर्फ होइन, यसलाई चाहिँ के कसरी तपाईँहरूले आर्थिक सहयोग कसरी गर्यो या समूह आमा समूहहरू हुन्छ, समाजबाट हुन्छ, के कसरी आर्थिक सहयोगहरू जुट्यो त बुवा?
यो कम्पाउन्ड घेरेको, यो तार जाली लगाएको यो युकेहरूले हो, युकेहरूको पैसाले बनाएको हो।
हजुर। हजुर।
अनि यो मन्दिर बनाएको, यो भित्र मन्दिर बनाएको मेरो व्यक्तिगत पैसाले हो।
हजुर।
यो बाहिर कम्पाउन्ड घेरेको यो अलिकता आर्थिक सहयोगले बनाएको हो।
हजुर।
त्यो कोठघर बनाएको बालिकाले हो, पालिकाले उसको उहाँबाट रकम दिएर बनाएको हो।
हजुर। पालिकाले। हजुर। हजुर।
यो ठाँटी पौवा भयो, यो चौताराहरू बनाएको समूहले, आमा समूहले बनाएको, यहीँको आमा समूहले बनाएको।
यहीँको आमा समूह, आमा समूहको नाम
आमा समूहको नाम भैरम कालिका,
भैरम कालिका आमा समूह।
आमा समूहले बनाएको।
हजुर। अझै नै तपाईँलाई लाग्न सक्छ आफू जीवित रहँदासम्म पनि यो ठाउँलाई यस्तो गरौँ होइन, अब यो मन्दिरलाई यस्तो गराएर मर्न पाएँ होइन, यो ठाउँलाई यसरी गर्न पाएदेखि केही आशाहरू हुन्छन् होइन, त्यो चिजहरू तपाईँमा छ भने भनिदिनुहोस् न।
उताबाट बाटो खन्दै ल्याएछ।
हजुर।
अनि त्यो बाटो यहाँ माथि सिँढी लगाएर यहाँ माथि ल्याउने मैले त्यो देखिरहेको छु।
हजुर।
त्यो कतै सहयोग जुटाउन पायो भने जस्तो लाग्छ।
हजुर।
अनि त्यो बाटो उतातिर चन्देनतिर लगेर जोड्न पाएदेखि दोहोरोको भक्तजनहरू आउने जानेलाई सुविधा हुने भन्ने देखिरहेको छु मैले।
हजुर। भन्दा यो गिरकोटदेखि आउने बाटोको यतापट्टि त्यो बाटो जहाँसम्म आयो बाटोदेखि माथि चाहिँ सिँढी राख्न पाएदेखि भन्ने हजुरको आशा छ।
छ।
यतिका बेरसम्म तपाईँले साथ दिनुभयो, यतिका समयसम्म तपाईँले मसँगै बसेर केही कुराकानीहरू गर्नुभयो, केही इतिहासको बारेमा पनि भन्नुभयो जुन यस काला भैरम मन्दिरको बारेमा। तपाईँलाई अन्तिममा केही भन्नु मन छ भनेदेखि भनिदिनुहोस्।
होइन, सबैले फोटो खिचेर लाने, कुनैले अब म पनि नभ्याउने, उनीहरू पनि आफ्नो आफ्नो लागि मात्रै खिचेर जाने।
हजुर।
यसरी हामी नातिबाजा बसेर यसरी मेरो दुःखहरू सुन्ने बुझ्ने गरेर कसैले नगर्ने।
हजुर।
त्यसमा म अहिले आफूहरू म बोल्न पाउनमा खुसी लागेको छ, धेरै खुसी भएको छ।
हजुर।
धन्यवाद छ।
हजुर। हजुर, धन्यवाद बुवालाई, यतिका बेरसम्म तपाईँले साथ दिनुभयो, केही कुराहरू पनि राख्ने अवसर दिनुभयो र केही कुराहरू सोध्ने अवसर पनि दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवालाई। हस् त, धन्यवाद।